राजा ज्ञानेन्द्रको नाममा चिठी काट्न पर्ने आधार नेपालको कानुनले दिँदैन। पर्छ कि पर्दैन त्यो भनिदिनु न मलाई। मेरा साथी मरेका छन् सर 17,000मा, दिदी मरेका छन्, बहिनी मरेका छन्। नेपाल प्रहरीलाई सम्मान गर्छ अस्तिको घटनामा दिपेन्द्र ज्ञानेन्द्र। यस्ता आँडे कुरा चल्दैन यो देशमा। म त 45-46 वर्ष भएँ, अब त बाँच्दिनँ पनि होला धेरै, तर झुकेर चाहिँ बोल्दैन Dipendra Gyanendra. Engineer Balendra Shah Balen, Kathmandu metro mayor ले जुन पत्र काट्नुभयो नि, उहाँले धेरै ठुलो गलत काम गर्नुभयो। कुनै पनि हालतमा राजा ज्ञानेन्द्रको नाममा चिठी काट्न पाइँदैन। यति पनि तपाईँले सल्युट गर्न सक्नु हुँदैन भने you are not expecting. अरूको कारण पो दुर्गा प्रसाईजी अप्ठ्यारोमा पर्नुभयो कि? सबै दोष जनतालाई, सबै दोष नेतालाई। 17,000को दोष राजाले लिनुपर्छ पर्दैन? सुरक्षाको लागि गोली चलाउन बाध्य हुनुपर्छ। किन? त्यो एउटा गोली चलाएको कारणले गर्दा मान्छे ब्याक होस्, होइन भने त मेसिन गन चलाइदिए भइहाल्यो नि, मार्नै हो भने त सर। पुलिसले मार्नै हो भने एकजना मार्छ,
भोट भइगयो।
बुर्दे भइगयो त यस्ता पागलहरूको पछि लागेर यो देश बन्छ सर। टुङ्ग्याउनुहोस् सर, म त टेन्सनमा पो भएँ। सबैभन्दा प्रमुख कारण महाराज धिराजको त्यो अभिव्यक्ति। अब समय आयो भन्ने जनता उठाइदिने, अब समय आयो भन्ने दुर्गा प्रसाईलाई उठाइदिने, आफू नबोल्दिने। यो घटनाको प्रमुख जिम्मेवार पात्र पूर्व राजा ज्ञानेन्द्र शाह। कुनै पनि दिन उहाँले बोलेको कार्यक्रमका कारण दुर्गा प्रसाईलाई सरकारले कारबाही त गरेन। दुर्गा प्रसाईको कुनै पनि डिजाइनमा त्यो घटना घटाउने काम भएको थिएन भन्ने कुरा प्रमाणित छ भने हो। अनुमति दिने मान्छे को हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय बिना दुर्गा प्रसाईलाई कमान्डर त बनाइएको छैन। मौसुफ सरकार मैले यो गर्दैछु ले नै पुग्छ, बोल्नै पर्दैन नि त। सबैले दोष उहाँलाई लगाएको छ भने नबोल्नु भनेको दोषी हो। मौसुफ आइसकेपछि बोल्नै नबोल्ने हो सिंहासनमा बसेर। मैले भनेको थियो बोल्नु पर्दैन, यो पनि नभन्ने त्यो पनि नभन्ने। लुलो होस्, लङ्गडो होस्, बहिरो होस्, अन्धो होस्, जनताले जिताएको सांसद त सांसद हो नि त। धेरै मान्छे मर्न सक्थे, तर त्यो चाहिँ रोक्यो नेपाल सरकारले भन्न चाहिँ कसैको हिम्मत आएन यो देशमा। क्षति कम गराएको कारण नेपाल प्रहरीलाई सम्मान छ। टुच्चा हान्यो, फेसबुक लियो, यसरी काँतरहरू हुन् यिनीहरू, काँतर असली सडकमा आउँछ। आजसम्म यो देशको प्रमुख समस्या भनेको राजा हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
तिनकुनेको घटनाक्रमलाई लिएर नेपालको राजनीति अहिले विभाजित भएको छ, कतै ध्रुवीकरण पनि सुरु भएको छ। यो घटनामा राजाको संलग्नताका विषयहरू प्रधानमन्त्रीले संसदमै उभिएर के प्रश्न पारिदिइसक्नुभयो भने कसैलाई छडिन्न, सबैलाई कारवाही हुन्छ। अब राप्रपा सडकमा उत्रिसकेको छ आफ्ना नेतालाई छोड्नु पर्यो भन्ने कोणबाट। यो घटनाक्रममा सरकारले राजालाई कारवाही गर्छ वा गर्दैन र राप्रपाले कुन रूपमा अगाडि बढाउँछ बताइदिनु त।
दुर्गा प्रसाईको अभियानमा राजालाई क्रेडिट दिने गरी अभियान चलिराखेको थियो पहिलेदेखि। तर फागुन 7 गते मौसुमबाट, महाराज धिराजबाट, पूर्व राजा ज्ञानेन्द्र शाहबाट अब देशमा समय आयो। के समय आयो त्यो त अब थाहा छैन मलाई।
अब समय आयो भन्नुभयो उहाँले।
अब समय आयो भन्नुभयो, भनिबक्स्यो। त्यस लगत्तै उहाँको फिर्ती सवारी अथवा पोखराबाट फर्किने क्रममा अथवा फर्की बक्सिँदा एयरपोर्टमा जो जनमानस हामीले देख्यौँ त्यसले अलिकति उत्साहित बनाएर एकाएक अब जनआन्दोलनको घोषणा गर्नेतिर दुर्गा प्रसाईजी पनि हिँड्नुभयो, अरू राजावादीहरू पनि हिँडे जस्तो मलाई लाग्छ। एउटा दुर्गा प्रसाईजीको अभियान सयौं अभियान भएका छन्, सयौं पटक स्टेजमा बसेर बोल्नु भएको छ। तर उहाँको अभियानमा उहाँको अभिव्यक्ति बाहेक कुनै पनि कुरा खराब छैन, कहिल्यै लाठीचार्ज भएको छैन, कहिल्यै गोली हानिएको छैन, कुनै पनि कार्यकर्ताले कहिल्यै पनि कोही माथि हमला गरेको छैन। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो पहिलो घटना भयो। अब जो मान्छेले गरेको सयौं अभियानमा कुनै पनि हादसा, कुनै पनि घटना नभएको मान्छेले नेतृत्व गरेको अभियानमा अथवा त्यो सभामा एकाएक त्यो घटना हुन्छ भने दुर्गा प्रसाईको योजनामा त्यो भएको हजुरले भन्नुहुन्छ, स्वागत छ हजुरले भन्नुहोस्,
मैले त कसरी भन्ने, म त कुनै ऊ होइन, म त सत्ता पक्षले।
तर भन्नुहोस् अथवा त्यो घटाइएको हो त्यसमा विश्लेषण होला, अथवा अरूले केही घुसपेट गरे त्यहाँ त्यसको कुराहरू होला, त्यसका विश्लेषणहरू होला। त्यो सेकेन्ड पार्टमा हामी अगाडि बढ्नेछौँ। र त्यो घटना सुरु हुनुको प्रमुख कारण मैले कहाँनिर लगेर जोड्दैछु भन्दा महाराज धीराज मौसुफको फागुन 7 गतेको अब समय आयो भन्ने जो छ नि, दुईजना मर्ने समय आएछ कि के हो मलाई थाहा भएन, समय चाहिँ आएछ। सबैभन्दा प्रमुख कारण महाराज धीराजको त्यो अभिव्यक्ति हो।
सरकारले तीन कुने घटनाको मुख्य जिम्मेवार राजा ज्ञानेन्द्र ठहराएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् भनिरहेको छ।
त्यो म किन भन्छु भने दुर्गा प्रसाईले जे जति भने पनि, कहिले प्रचण्डजीलाई ल्याउँछु भन्नुभयो, कहिले केपी शर्मा ओलीजीसँग कुरा भयो, कहिले राजा ल्याउँछु, कहिले म आफै राजा बन्छु, कहिले म कार्यकारी राष्ट्रपति बन्छु, हरेक कुरा उहाँले अभिव्यक्ति स्वतन्त्रताको नाममा उहाँले बोल्नुभयो नि त। कुनै पनि दिन उहाँले बोलेको कार्यक्रमका कारण दुर्गा प्रसाईलाई सरकारले कारवाही त गरेन, तर उहाँले दिएका स्पिचहरू बाहिर, अभियानभन्दा बाहिर रहेर व्यक्तिगत रूपमा बोलेका कुराहरूले कहिलेकाहीँ साइबर क्राइमको कुरा आयो एकपटक, कुनै एउटा बहिनीलाई, कुनै एउटा नारीलाई बोलेको कारणले, अर्को पटक चाहिँ क्याम्बोडियाको घटनाको कारण आयो। तर अभियानमा रहेर दुर्गा प्रसाईले कहिल्यै पनि राज्य विरुद्ध र उहाँका अभियन्ताहरूले कहिल्यै पनि राज्य विरुद्ध, कोही व्यक्ति विरुद्ध भौतिक आक्रमण गर्ने काम यो देशमा भएको प्रमाणित छैन। म आफै बारम्बार भनेको छु, कुनै पनि अभियानमा अर्थसँग जोडिएर त्यो अभियान अगाडि बढेको छ भने त्यसमा दिपेन्द्र कँडेल पनि आर्थिक लाइनबाट आफ्ना कुराहरू, आफ्ना अनुभवहरू राख्ने काम गर्दछ। यसबाट मैले के भन्न खोजेको हो भने दुर्गा प्रसाईको कुनै पनि डिजाइनमा त्यो घटना घटाउने काम भएको थिएन भन्ने कुरा प्रमाणित छ भने हो मैले।
त्यो घटनाको जिम्मे
अब जिम्मेवारीको कुरा भनौँला, मेरो आफ्नो ओपिनियनमा दुर्गा प्रसाईको कुनै पनि योजनामा भएको घटना होइन, यो कुरा प्रमाणित छ,
या प्लिज। त्यसो भए त्यो घटना कसको डिजाइनमा भयो?
यो कुरा प्रमाणित छ एउटा। दोस्रो कुरा, त्यो कार्यक्रममा पहिलो पटक जनआन्दोलनको ब्यानर त्यहाँ राखिएको छ, पहिलो पटक जनआन्दोलनको। यो हामी माओवादी हुँदा भने जस्तै कुरा हो, राज्य विरुद्ध कुरा बुझ्दै हुनुहुन्छ, त्यो पहिलो हो। आजसम्म दुर्गा प्रसाई बसेका अभियानमा लेखिएका ब्यानरले संविधानसँग सम्बन्धित काम गरेको छ, राष्ट्रको कुरा गरेको छ, राष्ट्र हजुरको पनि हो, राष्ट्र, राष्ट्रियता, धर्म तथा नागरिक बचाउ अभियान, धर्म हजुरको पनि हो, मुस्लिम धर्म पनि हो, बुद्ध धर्म पनि हो, हैन, क्रिस्चियनिटी हो, हिन्दू हो, राष्ट्र हजुरको पनि हो, तराईको हो, मधेसको हो, पहाडको हो, हिमालको हो, राष्ट्र राष्ट्रियता हजुरको हुनु पर्यो, सभरान्टी हुनु पर्यो, हामी नेपाली हो, त्यो हाम्रो राष्ट्रियता हो, त्यो गर्व छ। नागरिक बचाउ अभियानमा अहिले पहिलो चरणमा देखिएको ब्याङ्कसँग सम्बन्धित, लघुवित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित यी प्रब्लमहरूलाई यसरी हामीले सल्भ गर्नुपर्दछ। कुनै पनि एजेन्डा संविधानको एगेन्स्टमा थिएन, तर त्यो दिनको ब्यानर संविधानको एगेन्स्टमा थियो। प्रश्न त्यहाँबाट मात्रै सुरु हुन्छ। त्यो ब्यानर लगाउन अनुमति दिने मान्छे को हो? दुर्गा प्रसाई आफै हो? संयोजक आदरणीय बुवा नै हुनुहुन्छ, नजरबन्दमा हुनुहुन्छ अहिले, उहाँ हो नवराज सुवेदीजी, अथवा हुन त हामीले अन्तिम चरणमा देखेको महाराज धीराज मौसुफ अथवा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाहबाट उहाँको निर्मल निवासबाट निस्किने क्रमको एउटा गाडी त देखिएको छ।
नवराज सुवेदी
अब उहाँ भित्र छिर्नै नदिएर बाहिर निस्केर पत्रकारसँग बोल्नुभएको भने त मलाई थाहा भएन। गएर बोलेर निस्केको हो भने त्यो पनि म बाहिर आउनु पर्ला, त्यो ल्याउने काम त महाराज धीराज सरकारको होला। भित्र छिर्यो बाहिर निस्क्यो, देख्दा त भित्र छिरेर आएको जस्तो देखियो, भित्र छिरेर कमान्डर बनेको जस्तो देखियो। यी कुराहरू भए। र अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय बिना दुर्गा प्रसाईलाई कमान्डर त बनाइएको छैन, यो त कन्फर्म छ। नवराजजीले त्यो दिँदाखेरि बिना राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय बिना त्यो काम त भएको छैन।
अब त्यो कता छ कता छैन त्यो थाहा भएन, तर राजा भेटिसके पछाडि जनकमान्डर तोकिएको भन्ने कुराहरू छन्।
होइन, म भन्दैछु एकछिन एकछिन त्यो कुरा आयो भनेपछि यदि राजा ज्ञानेन्द्रलाई भेटेर उहाँले ग्रिन सिग्नल दिए पुग्छ कहिलेकाहीँ, मौसुफ सरकार मैले यो गर्दैछु ले नै पुग्छ, बोल्नै पर्दैन नि त। कि होइन भन्नु पर्यो कि हुँदैन भन्नु पर्यो, नबोल्नु भनेको त स्वीकार्य हो नि त। अथवा अहिले यो सबै घटनाको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुनुपर्दछ भन्ने कुरा जो अभिव्यक्ति आएको छ, मौसुफले प्रेस कन्फरेन्स गरेर नेपाली जनतालाई, पब्लिकलाई अगाडि भनिदिनु पर्ला।
ए राजाले बोल्नु पर्यो अब,
कस्तो कुरा भनिदिनु पर्ला, होइन भने उहाँ जिम्मेवार त प्रमाणित भइसक्यो त।
उहाँ कसरी जिम्मेवार?
हरिजी,
उहाँले आयोजना गरेको होइन, उहाँ त्यहाँ गएको पनि होइन, यही भन्छन् क्या।
हजुरले बोल्न दिनु, हजुर यो के हो? देश हो हैन, यहाँ नागरिक छ हैन। मैले के बोल्छु हजुरले बुझ्नुहुन्छ हैन, कुरा बुझ्नु भने सबैले दोष उहाँलाई लगाएको छ भने नबोल्नु भनेको दोषी हो। सबैले दोष लाउँदा नबोल्नेले देश कहाँ पुर्याउने हो फेरि भोलि भन्ने प्रश्न त उठ्ला नि त। फेरि भोलि पनि यस्तै हो, मौसुफ आइसकेपछि बोल्दै नबोल्ने हो सिंहासनमा बसेर। मैले भनेको थियो बोल्नु पर्दैन, जिम्मेवार लिनु पर्ला, जिम्मेवारी लिनु पर्ला, नलिनु पर्ला, त्यो आफ्नो कुरा होला, बोल्नु पर्दैन। अब समय आयो भन्ने जनता उठाइदिने, अब समय आयो भन्ने दुर्गा प्रसाईलाई उठाइदिने, आफू नबोल्दिने। त्यसकारण यो घटना आजसम्मको दिनमा तथ्यको आधारमा यो घटनाको प्रमुख जिम्मेवार पात्र पूर्व राजा ज्ञानेन्द्र शाह, मौसुफ महाराज धीराज। दोस्रो प्रश्न गर्नुहोस्।
बालेन शाहले यो घटनाका मुख्य जिम्मेवार राजा हुन् भनेर पत्र काटेर पठाए 7,93,000को, दर्ता हुन सकेन, दर्ता भएन, फर्कियो। राजनीतिक दलहरूले राजालाई कारवाही गर्ने भनेका छन्। बालेन शाहको कारवाहीको त पत्रै पुगेन। राजनीतिक दलहरूले, प्रधानमन्त्रीले, सरकारले कारवाही गर्न सक्छ कि सक्दैन? मुख्य जिम्मेवार यदि राजा हुन् भने राजालाई कानुनी दायराभित्र ल्याइन्छ कि ल्याइँदैन?
तीनवटा कुरा मैले अहिलेसम्म फर्स्ट क्वेसन हजुरको क्वेसन त्यसको आधारमा मैले बोलेको विश्लेषण अनुसार कानुनी रूपमा राजा ज्ञानेन्द्र जिम्मेवार देखिँदैन। किन भन्दा उहाँले यो कार्यक्रम गर्न स्वीकृति गरेको पत्र चाहिन्छ। मौनता नै स्वीकृति हो भन्ने राजनीतिक बुझाइको आधारमा ज्ञानेन्द्र शाहले बोल्नु पर्दछ भन्ने मान्यता मैले राखेँ। तर बालेन्द्र शाह, इन्जिनियर बालेन्द्र शाह बालन, काठमाडौँ मेट्रो मेयरले जुन पत्र काट्नुभयो नि, उहाँले धेरै ठुलो गलत काम गर्नुभयो। किन म यो किन भन्दैछु भने, हुन त उहाँ पोलिटिक्समा धेरै कुराहरू नयाँ नयाँ कुरा गर्दा उहाँलाई कसैले मिसगाइड गर्यो अथवा उहाँले जान्नु भएन अथवा उहाँले गरिहालौँ न त भन्ने उहाँको हो भने त्यो गलत कुरा हो। राजा ज्ञानेन्द्रको नाममा चिठी काट्न पर्ने आधार नेपालको कानुनले दिँदैन। कुनै पनि हालतमा राजा ज्ञानेन्द्रको नाममा चिठी काट्न पाइँदैन,
किन काट्यो त काठमाडौँ महानगरले?
त्यो मलाई थाहा छैन। अब त्यो कार्यक्रम संयोजन कसले गर्यो? त्यो कार्यक्रम गर्नलाई प्रशासनबाट अनुमति कसले लियो? उसलाई काट्ने होला। त्यसकारण मिडिया मार्फत, हुन त बालेनजीका धेरै छन् समर्थक, उहाँलाई मैले के सुझाव दिन चाहन्छु भने श्री 5 ज्ञानेन्द्रको त्यो लेखिएको रहेछ, त्यसलाई टिपेक्स लगाएर कार्यक्रम संयोजन गर्ने जो जनआन्दोलन कमिटी थियो नि, त्यसलाई काट्न सुझाव दिन्छु।
त्यो उहाँलाई सुझाव।
एउटा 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 अनि अर्को कुरा, राष्ट्र राष्ट्रियता धर्म तथा नागरिक बचाउ अभियान, सबै अभियान त्यहाँ पुगेको छैन त्यो आन्दोलनमा।
अनि मेरो अर्को प्रश्न थियो नि,
कतिजना ऋणी गए त्यहाँ? एकजना ऋणी देखाउनुहोस् मलाई त्यहाँ। कतिजना ऋणीहरू थिए त्यो अभियानमा? थिएनन्। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा छ, नागरिक बचाउ अभियान एउटा छ, दुईटा। त्यहाँबाट मान्छेहरू सेलेक्टेड भएर एउटा नयाँ मिसन गरे हो जनआन्दोलनको। त्यो मिसन फेल भयो भने आफ्नोमा ब्याक हुने हो। त्यसकारण धर्म राष्ट्रियता, राष्ट्र राष्ट्रियता धर्म तथा नागरिक बचाउ महाअभियान पुरै त्यहाँ गएको भन्ने कुरा त्यो पनि प्रमाणित हुँदैन। जसलाई राजा ल्याउनु मन लाग्छ जाने राजा ल्याउने, किनभने त्यहाँ राष्ट्र संस्थाले पुनर्स्थापनाको मात्र कुरा गरिएको छ। नागरिक बचाउ अभियानमा राष्ट्र संस्थाको कुरामा गर्ने मान्छे मात्रै छैनन् त्यहाँ, एजेन्डा राजा ल्याउने भन्ने कुरा पनि छैन त्यहाँ। त्यसकारण यो अर्को बन्यो, हजुर र म बन्यो, हजुरको आफ्नो छ मेरो आफ्नो छ, तर दुईजना मिलेर एउटा मिसन बनाइयो, त्यो एउटा मिसन बन्यो। त्यो मिसन कसको भन्दा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्ने त्यो मिसन। त्यसकारण त्यो मिसनले गरेको काम कि मेरो नाम नराख्नुहोस्, समय आए पनि म राजनीति गर्ने समय आएको होइन, हजुरहरूलाई गलत बुझाइरहेछ, मलाई यो देशको माया छ, तर मेरो नाम लिएर मलाई नै ल्याउने गरिए कन्स्टिट्युसनको एगेन्स्टमा गएर हजुरहरूले आन्दोलन गर्न थाल्नु भएको रहेछ, यसमा मेरो सहमत छैन भनिदिनु पर्यो। यो पनि नभन्ने त्यो पनि नभन्ने। ए सर, यो देशमा संविधान छ होइन त, कानुन छ होइन त। अब हजुरको कानुन व्यवसायमै जाँदै हुनुहुन्छ, संविधान छ, कानुन छ। लुलो होस्, लङ्गडो होस्, बहिरो होस्, अन्धो होस्, जनताले जिताएको सांसद त सांसद हो नि त। संविधानले त्यही भन्छ होइन त। कि सांसदले यो मान्छे यस्तो अनुहारको नजिता भनेको छ? छैन नि त। कोहीलाई चित्त बुझ्ला, कोहीलाई चित्त नबुझ्ला। सांसद त सांसद हो नि त, पार्लियामेन्ट त पार्लियामेन्ट हो नि त, होइन? मिडिया त मिडिया हो नि त। आज एउटा कुरा मात्रै भन्न मन लागेको छ मलाई, जनआन्दोलनमा पनि, माओवादी द्वन्द्वको बेला पनि यता पक्षको उता पक्षको, सरकार पक्षको, आन्दोलनकारीतर्फ 50 जना, 60 जना, 149 जना रोल्पा, रुकुम, बागलुङमा मरेका समाचार हामीले पढिन्थ्यो होला, तर एउटा पत्रकार मरेको समाचार पनि धेरै नै ठुलो खतरनाक समाचार बन्थ्यो त।
हजुर, यहाँ त मरियो होइन, मारियो
त्यसकारण यस्तो घटनामा पनि महाराज धिराज नबोलिदिएपछि उहाँबाट के अपेक्षा गर्ने हो अब जनताले?
पत्रकार।
पत्रकार मरेको छ, मारिएको छ, जे होस् चुप लाग्दैन एकछिन, त्यो कुरा भयो।
तर अब एउटा विषय बताइदिनु त,
र अर्को कुरा, महाराज धिराजले गरेको गराएको भन्ने प्रमाणित हुँदै गयो पत्रकार हुँदै। यदि होइन भने त भोलिपल्टै काउन्टर दिनु पर्यो नि त। दिपेन्द्र कँडेललाई कसैले आरोप लगायो भने भोलि बिहान काउन्टर दिनु पर्यो। आरोपको काउन्टर दिइँदैन भने तपाईँ बिस्तारै भएकै रहेछ भन्ने बुझ्नु पर्ला नि त। त्यसकारण यो प्रमाणित भइसक्यो। सरकारले कारवाही गर्ने र नगर्ने नेपाल सरकारले जान्ने कुरा हो।
भनेपछि यसको दोष महाराज धिराजले लिनु पर्यो।
महाराज धिराजले लिनुपर्छ र उहाँकै कारण त्यहाँसम्मको अभियान अगाडि बढ्यो। तर त्यो घटना
दोषी महाराज धिराज हो भने दुर्गा प्रसाई किन भागिराख्नु भएको छ? अन्य कैयन किन पक्राउ परिरहेछ?
होइन, सबैले आफ्नो पार्टको दोष लिने होला। ढुङ्गा हान्नेले किन हान्यो, माइकमा अनाउन्स गर्नेले किन अनाउन्स गर्यो, सबैको आफ्नो होला नि त, सबै एकैजना त होइन होला, तर समग्र त लिनु पर्ला नि त।
हजुर।
यता सरकारले लिन्छ भने उता पूर्व सरकारले लिने कि नलिने त? सरकारले सुरक्षा दिन सकेन, नो डाउट यो कुरामा, कि त्यहाँ गराउनु हुँदैन थियो, अथवा एकै दिन दुईटा कार्यक्रम दिन हुँदैन थियो, अथवा त्यो कार्यक्रममा घुसपैठ हुन सक्छ भनेर चलाकी हुनु पर्थ्यो होला। सरकारले आफ्नो तरिकाबाट नेक्स्ट हुन सक्ने यस्ता कन्सिक्वेन्सेस, यस्ता इन्सिडेन्टहरूलाई त प्रिकसनको लागि अगाडि बढ्ने एउटा मौका त मिल्यो होला, तर सरकारले सुरक्षा दिन त सकेन नि,
है, स्वीकार हो त सरकारले गल्ती भयो।
एकछिन सकेन नि, मान्छे त मर्यो नि, पत्रकार समेत जानुभयो होइन, यो त सकेन नि सरकारले।
हो।
त्यसकारण त्यो घटना कसरी भयो, के भयो भन्ने कुरा त्यो सर्टेन एक हप्ता 15 दिनभित्रको कुरा हो सर यो। त्यसकारण मैले के भन्दैछु भन्दा दुर्गा प्रसाईको कुनै पनि अभियान, नागरिक बचाउ अभियानसम्मको अभियानले, जुन अभियानमा हामी पनि धेरै पटक गएर आफ्ना अभिव्यक्तिहरू राख्ने मौका मिल्यो, त्यो अभियानले कहिल्यै पनि यस्तो तरिकाको आन्दोलन गरौँ भनेर कहिल्यै पनि कुनै पनि कार्यकर्तालाई भनेको जस्तो मलाई चाहिँ लाग्दैन। अब यता नेपाल सरकारको कुरा छ। नेपाल सरकारले सबैभन्दा ठुलो कुरा भनेको आफ्नो सुरक्षा संयन्त्रले भ्याएन, चलाख हुन सकेन, यो कुरा स्वीकार्नु पर्दछ, स्वीकारिसक्यो मलाई लाग्छ। दोस्रो, तेस्रो कुरा, नेपाल सरकारलाई बदनाम गराउन घुसपैठ पो भएको छ कि? यता नेपाल सरकारलाई बदनाम, उता दुर्गा प्रसाईलाई कारबाही, अर्कोतिर राजा ज्ञानेन्द्रलाई बदनाम, अर्कोतिर राजावादी भन्नेहरूलाई बदनाम बनाउन घुसपैठ पो भयो कि? राष्ट्रिय शक्ति होला, अन्तर्राष्ट्रिय शक्ति होला, एकैपटक कसरी हो भन्ने अब यहाँ कुरा गर्छ। पहिला टियर ग्यास कसले हाल्यो? टियर ग्यास त जहिले पनि नेपालको प्रहरीले हानेको छ, सशस्त्रले हानेको छ। के त्यो दिन प्रहरीको ड्रेसमै हानेको छ? सशस्त्रको ड्रेसमै हानेको छ? दोस्रो, तेस्रो, हिजो बिना प्रहरी पनि बिना सशस्त्र पनि हतियार चलाउन सिके नेपाली जनताले। टियर ग्यास हान्ने के नेपाल प्रहरी नै हुन्छ? छतबाट हानेको प्रहरी नै हो? छतबाट हानेको टियर ग्यास नेपाल प्रहरीकै हो? प्रमाणित गर्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसकारण यो थोरै कमेन्ट गर्न, सुती सुती कमेन्ट गर्न, अरूले बोलेको कुरामा टिप्पणी गर्न, यो नेपाली चाहिँ बढी चलाखी भएको हो। तर घटना राजनैतिक रूपमा हेर्नुहुन्छ भने यो घटना एनालाइसिस गर्न धेरै नै समय लाग्छ जस्तो मलाई लाग्छ। घटना
त्यसो भए यो शङ्कास्पद भयो। एउटा न्यायिक छानबिन चाहियो भन्ने कोणबाट राप्रपा माग गरिरहेछ, टियर ग्यास हान्ने विषय छ, अनि सडकमा आन्दोलनकारीलाई ड्याम्म गोली हानेर ढलाको विषय छ, यसको चाहिँ न्यायिक छानबिन हुनु पर्यो भन्ने कुराहरू आइरहेछ।
राप्रपाले संसदमा बसेर न्यायिक छानबिन गर्नुपर्छ, साह्रै नै राम्रो कुरा हो, त्यो गर्नुपर्दछ। मलाई लाग्छ नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो काम गर्नुहुन्छ, मलाई त्यति विश्वास छ। दोस्रो कुरा, म कुनै पनि हालतमा यो घटनामा घुसपेट भएको प्रमाणित भएको छ, यति चाहिँ मैले बोल्न सक्छु, घुसपेट भएको प्रमाणित भएको छ। तर सरकारले नै घुसपेट गरायो भन्ने कुरामा म चाहिँ बोल्न सक्दिनँ, त्यो नहुन सक्छ, त्यो हुँदैन। त्यो किन हुँदैन भन्दा म हजुरलाई भन्दैछु, आदरणीय नेपाल प्रहरी सम्मानित प्रहरीको चिफमा अहिले दीपक थापाजी हुनुहुन्छ, यतापट्टि सशस्त्रको आफ्नो छ, नेपाल आर्मीको आफ्नो छ। सुरक्षा संयन्त्रको बैठकमा के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईको अभियान पर्सि छ, हामीले केही वर्दी नलगाएर छतमा लगेर टियर ग्यास हालौँ, के यो शब्द बोल्नुहुन्छ? मलाई हजुर एउटा जर्नलिस्ट हो नि हजुर त, त्यो संयन्त्रमा बोलाइयो आज बैठक भन्ने कुरा जर्नलिस्टलाई थाहा हुन्छ कि हुँदैन? के हुन्छ? हुँदैन। हुन्छ या हुँदैन? के भयो त्यसको बैठकको निर्णय थाहा हुन्छ कि हुँदैन? हुन्छ। अनि सरकारलाई दोष चाहिँ किन लगाएको? सरकार दोषी छ भन्ने कुरा नेपालका मिडियाले खिचेको चाहिँ किन? कसले खिच्यो? जसले सरकार र संविधान, नेपाल प्रहरीको कानुन, नेपाल सशस्त्रको कानुन, नेपालको संविधान पढेन, त्यसले खिच्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मान्छे मारिदिन पर्छ? राजनीतिक रूपमा टाइकन हो उहाँ, मलाई थाहा छ। उहाँले पोलिटिकल गेम खेल्न मान्छे मार्नुपर्छ? प्रधानमन्त्री भएको मान्छेले मार्न लगाउनुपर्छ? प्रहरीलाई परिचालन गर्नुपर्छ उहाँले? उहाँको हाइट छैन, उहाँको स्ट्याटस छैन, उहाँ प्रधानमन्त्री हो देशको। के यो सम्भव छ? जङ्गल हो, क्रान्तिकारी हो, नेपाल सरकार होइन, आर्मी छ, हिँडेको मान्छे प्रहरी छ, पछाडिपट्टि प्रहरी छ। प्रधानमन्त्रीलाई पार्टीले डाइभर्ट प्रधानमन्त्री कार्यालयमा गर्न सक्छ? सक्दैन। यो सबै झुटो भ्रम हो। दोस्रो, तेस्रो कुरा, पत्रकारको हत्या भएको छ, हत्या भएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यहाँ बल्दै नबलेको ठाउँमा निभाए भन्दै निभाएको छ कसैले। देख्नु भएको छ त्यो भिडियो? निभाउनेले अनुहार छोप्छ कि छोप्दैन? मेरो प्रश्न त्यो। निभाउनेले त अनुहार देखाएर क्रेडिट लिने ठाउँ हो नि त, जलाउनेले छोप्ने हो, निभाउनेले त छोप्ने होइन। त्यो देख्नु भएको छ तपाईँले? निभाउनेले किन छोप्यो? निभाउनेले अहिले आएर बाहिर अनुहार देखाइदियो भने मैले पुरस्कार दिन्छु, सरकारबाट सम्मान दिन्छु, म सम्मान पत्र दिन म रिक्वेस्ट गर्छु। निभाउनेले पछ्यौराले अनुहार छोप्ने, यो त शङ्कास्पद होला नि। त्यही कारण नेपाल सरकारले खोज्ने चाहिँ त्यो हो, नेपाल सरकारले खोज्ने त्यो हो। छतमा बसेर कसले हान्यो असुर ग्यास, कसले फाल्यो, त्यो पनि खोज्नुपर्छ। गोली हान्ने सबै नेपाल प्रहरी हुन्छ भन्न सकिँदैन। गोली हान्ने नेपाली जनता पनि हुन सक्छ, भारतबाट ल्याएको पनि हुनसक्छ, अर्को पार्टीले केपी शर्मा ओलीलाई बदनाम गराउन यो डिजाइन गरेको पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ। यसै यो, यसै यो, तर सरकारले सुरक्षा दिन जस्तो भए पनि सरकारले सुरक्षा दिन चाहिँ सकेन। यति मात्र चाहिँ दिपेन्द्र कँडेलले राख्छ।
सरकारले सुरक्षा दिएन सकेन, कमजोर भयो सुरक्षा प्रणाली भन्ने विषयमा आइसक्यो। त्यहाँ फ्रस्ट्रेटहरू आए, आफआफ्नो आवेग पोखे। राज्यले चाहिँ ठाउँ ठाउँमा सुरक्षाकर्मी खटाएर त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो, त्यहाँनिर चुक्यो। अब यसको कोप भाजनमा सांसद पर्ने, पार्टीका नेता पर्ने, अन्य अन्य पर्ने र स्वयं महाराज धिराज नै पर्ने, को पर्ने? कि जनता मात्रै पर्ने हो? जनता मात्रै मर्न पर्ने भयो?
एउटा कुरा भन्छु म, सामान्य प्रधानमन्त्रीले गृह मन्त्रालय सबभन्दा बढी भनौँ न, गृह मन्त्रालयले पर्सेको कार्यक्रममा हामी यसरी जाने, सुरक्षा संयन्त्र हाम्रो यस्तो हुनुपर्दछ भनेर सिनियर लेभलको अधिकृतहरूलाई राखेर भन्ने कुरा हो, होइन? त्यसपछि उहाँहरूले त्यो उहाँको एजेन्डा अनुसार आफूले अगाडि बढ्ने हो। कहिलेकाहीँ गौशालाबाट आउनु पर्ला, यता चाबेलबाट आउनु पर्ला, को कहाँ को कति बेला को आउँछ भन्ने नै थाहा छैन नि त, थाहा छ। अब त्यहाँ माथि सुरक्षाकर्मी नै गएर बिना वर्दी गएर असुर ग्यास हान्ने भनेको भए पो थाहा हुन्थ्यो होला र, त्यो त थाहा नै थिएन त प्रहरीलाई। त्यो त नेपाल प्रहरीले थाहा नपाउने गरी गरेका घटनाहरू हुन्थ्यो। मान्छे जलाउने नेपाल प्रहरीलाई थाहा थियो? पत्रकार महोदय त्यहाँ पुग्नुभयो होइन, मट्टीतेल छर्केको छ त्यहाँ, नेपाल प्रहरीलाई कसरी थाहा हुने भयो त्यो कुरा? चोरले कहाँबाट चोर्छ भन्ने कुरा कसरी थाहा हुने भयो? त्यसकारण नेपाल प्रहरीले क्राइमलाई सकेसम्म मिनिमाइज गर्दै जाने हो। जेरो कहिले पनि बन्दैन, घटना हुन्छन्, तर त्यो घटनालाई दुईजना होइन एकजना पनि मर्नु हुँदैन, मानव होइन जनावर पनि मर्नु हुँदैन, चरा पनि मर्नु हुँदैन, यो हुनु हुँदैन।
लुटपाट, तोडफोड, आगजनी कति पनि हुनु हुँदैन।
यो कुरा एउटा आफ्नो ठाउँमा राखौँ। तर त्यो घटनामा 30 देखि 40 जना मर्न सक्थे, 30 देखि 40, अथवा मैले 30 र 40 किन भने फेरि यो इन्जिनियर बौलाएर धेरै मान्छे मर्न सक्थे, तर त्यो चाहिँ रोक्यो नेपाल सरकारले भन्न चाहिँ कसैको हिम्मत आएन यो देशमा। क्षति कम गराएको कारण नेपाल प्रहरीलाई सम्मान छ, सम्मान छ।
योभन्दा बढी क्षति हुन्थ्यो त्यसो भए।
आज इन्टरनेसनल एयरपोर्ट नजिकै छ, अघि हामीले थोरै कुरा गऱ्यौँ, त्यो आगो त्यहाँ छ नि त, हवाई इन्धन त्यहाँ पुगेको भए के गर्नुहुन्थ्यो तपाईँले? एयरपोर्ट नजिक आगो गएको थाहा छ कि छैन? कसले निभायो? कसले निभायो भनिदिनु न। एयरपोर्ट नजिकको आगो लगाउने को हो? पुलिस, नेपाल प्रहरी। निभायो कसले? आन्दोलनकारीले। नेपाल प्रहरीले लगाएको आगो आन्दोलनकारीले निभायो? कसले निभायो? गाडी जले कसले निभायो? कसले निभायो? जलाउनेलाई खोरमा कसले हाल्यो? नेपाल प्रहरीले आफ्नो संयन्त्र प्रयोग गरेर धेरै ठुलो हुन सक्ने क्षतिलाई मिनिमाइज गरेको छ। यति पनि तपाईँले सल्युट गर्न सक्नु हुँदैन भने you are not expecting any kind of secured system in the country. एकजना मर्यो, नेपाल प्रहरीमाथि खन्यो, 9 हुन सक्ने सयौं मर्न सक्थ्यो त्यहाँ, सयौं सयौं मर्न सक्थ्यो। घटनालाई दुर्गादाई हिँडिदिनु भयो, त्यो ठुलो कुरा भयो। उहाँ बस्तेको भए झन् मान्छेलाई झन् आवेगमा आउन सक्थ्यो। धेरै कुराहरू छ। आन्दोलनलाई मिनिमाइज गराउनु
होइन, उहाँले नै गाडी चलाएर ती कार्यकर्तालाई भड्काइदिनु भयो भन्ने कुराहरू।
होइन, पछि मिनिमाइज गरेको कुरा, घटना हुने कुरा त हुने भयो, मान्छे त मर्यो, तर त्यो मान्छे मर्ने कम भयो कि भएन यो विश्लेषण गरौँ न। हजुरले यही अनुसार फुली लगाउने हो नेपाल प्रहरीको। जहिले पनि आतङ्कवादी हमलामा मान्छे मर्दैन र, तर कन्ट्रोल भयो कि भएन? गलत काम गर्नेलाई समाइयो कि समाइएन? नेपाल प्रहरीको यतापट्टि चाहिँ तपाईँ अरूलाई यही इन्टरभ्यूमा पनि हरेक कुरा मेरो राम्रो लागिरहेछ उसलाई, अहिले मेरो राम्रो नै बोलिरहेको छु अघिदेखि अहिलेसम्म, तर पनि मन पर्दैन भनेर कमेन्ट गर्न बेर लाग्दैन मान्छे। अरूलाई जस दिने कुरामा, अरूले गरेको राम्रो हो भन्ने कुरामा नेपालीहरू अरूको लागि एक सेकेन्ड पनि खर्च गर्दैन सर। चाहे त्यो केपी शर्मा ओलीको लागि होस्, झलनाथ खनालजीको लागि होस्, हरेक नेताको लागि होस्, पुष्पकमल दाहाल प्रचण्डजीको लागि होस्, खालि नराम्रो कुरा मात्रै अगाडि सारेर बदनाम गर्ने बाहेक अरू केही पनि गर्दैन नेपाली जनताले। दोस्रो कुरा, यो देशमा एकजना त्यस्तो व्यक्ति देखाइदिनुहोस् जसको लागि हरेक नेपाली जनताले ओके भनेको छ। केपी शर्मा ओलीको विकल्पमा को छ त भनिदिनुहोस् न त मलाई। को आए ठिक होला भनिदिउँ न त, हामी आज बहस गरौँ ल।
त्यो उहाँहरूको पार्टीको आन्तरिक मामिला भयो त।
होइन, देशकै मान्छे को आए ठिक त ल भनिदिनु नि त।
देश चलाउनलाई केपी शर्मा ओली सत्ताबाट च्युत हुनुभयो भने कसले चलाउने भन्ने कुरा
केपी शर्मा, हजुरले बुझ्नु भएन, केपी शर्मा ओलीको अथवा त्यहाँ हजुर हुनुहुन्थ्यो, ल हजुर खराब, हजुरलाई निकालियो, केपी शर्मा ओलीजी रहनु भएन, को हो त अल्टरनेट? जो आए पनि उसले कमेन्ट त खाएको होला नि त। के प्रचण्डजीको सबै कुरा फेसबुकमा राम्रै आउँछ? के उहाँलाई सबै 100% राम्रो मान्छ? उहाँका पनि कामहरू होला। त्यसकारण हामी डेमोक्रेसीमा कुरा गर्दा उसले बोलेको जिस्ट कुरा सही हो कि गलत हो त्यो कुरा इम्पोर्टेन्ट हो। चाहे तपाईँको भिडियोमा 1000 लाइक्स होस्, अहिले सबभन्दा बढी लाइक्स त सरकारको विरोध गर्ने पनि सबभन्दा बढी लाइक्स हुन्छ यहाँ। उनीहरूलाई के छ, लिन दिन नि छैन, केही पनि छैन, बसेर लाइक्सको पछाडि कुद्छ हामी। डलर कमाउने भए चाहिँ कुद्थ्यो होला दिपेन्द्र कँडेल, यसबाट डलर मैले लिने भए चाहिँ म कुद्थ्यो होला,
होइन। अस्ट्रेलियातिर उहाँ कन्सर्टतिर जम्मा भएका नेपालीले धरी उहाँ खै के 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 भनिरहेका छन् नि।
म कुद्थ्यो होला, म किन कुद्नु पर्यो? दोस्रो कुरा, नेपालभन्दा बाहिर बसेर पिआर लिएर, डिबी लिएर, जे लिएर पनि अब नेपाल आइँदैन भन्ने बनेर मिडल इस्टको कुरा छोड्नुहोस्, दाजुभाइलाई छोड्नुहोस्, मिडल इस्टको युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, क्यानाडा बस्ने, युनाइटेड स्टेट्स बस्ने, जापान बस्ने, जो भोलि फर्किँदैन, उनीहरूले नेपालको राजनीतिमा आँखा नलगाउँदा हुन्छ। आँखा नचम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस्। उहाँहरूलाई हामीले सिटिजन मान्नै सक्दैनौँ। उहाँहरूले नेपालको राजा ज्ञानेन्द्रलाई कारबाही गर्ने ह्यासट्याग बनाउनु जरुरी पनि छैन।
उहाँहरू भनेको को? सरकार
जसले यो देश छोडेर गयो र छोड्नको लागि गयो,
छोड्नेलाई के मतलब? सरकार जसले चलायो उसले पो कारवाही गर्ने हो त।
मैले
सरकारको प्रधानमन्त्रीले भन्नुभएको छ कसैलाई पनि छोड्दिन भनिसक्नु भएको छ।
भनेको कुरा के हो भने अहिलेको सामाजिक सञ्जालमा विदेशको नागरिकता पकेटमा छ, नेपालमा राजनीतिक विश्लेषण गरिराखेका छन् मिडियामा, विदेशबाट भिडियो बनाएर नेपालमा पठाइराखेका छन्, त्यसको कुनै अर्थ छैन। पकेटमा छ अमेरिकाको नागरिकता, नेपालको राजनीतिको विश्लेषण गरेर नेपाली जनतालाई त्यसलाई वाह वाह गर्ने फेरि अर्को अस्ट्रेलियामा बसेकोले छ, फेरि क्या बोलिस भन्छ उता पोर्चुगलमा बस्नेले। मिडल इस्टको रेमिटेन्सबाट देश चलेको छ हैन, मिडल इस्टको मान्छेको घर परिवार यहाँ छ, जसको कोही पनि छैन, श्रीमती श्रीमान सँगै छ, बच्चा बच्ची सँगै छ, ताल पऱ्यो भने 6 महिनामा एकपटक आमा बुवा जान छ, उहाँहरूले नेपालको पोलिटिक्स के हो हेर्ने, अनि उहाँहरूको कुरा सुनेर यहाँ ताली बजाएर बस्ने। यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ, यो कुरा बुझ्न जरुरी छ। नेपाल प्रहरीलाई सम्मान गर्छ अस्तिको घटनामा दिपेन्द्र क्याडर, किन मिनिमाइज गर्न सक्यो? मिनिमाइज। आगो लागेको थियो बिल्डिङमा, कसले लगायो आगो? त्यो आगो ढुङ्गा हानेर लाग्दैन पत्रकार महोदय,
आन्दोलनकारीले लगाए आगो भन्दैछन् त।
जसले लगाए पनि घुसपेट गर्नेले लगायो अथवा आन्दोलनमा आन्दोलनकारीले लगायो। किन भन्दा त्यो आन्दोलनकारीमा दुर्गा दाई चुकेको एक ठाउँ देखाएछ मैले, उहाँ अभियानमा जम्प हान्नुभयो, नागरिक बचाउ अभियान उहाँको कन्ट्रोलमा थियो, थियो कि थिएन? बुझ्दै हुनुहुन्छ? तर त्यो त नयाँ अभियान थियो नि उहाँको, त्यो अभियानमा उहाँले राखेका मान्छे त धेरै किसिमका थिए नि त त्यहाँ। अरूको कारण पो दुर्गा प्रसाईजी अप्ठ्यारोमा पर्नुभयो कि यतातिर विश्लेषण गर्न मान्छेसँग समय छैन। हेर्नुहोस्, अलरेडी प्लान्टेड, कोही कसैले घुसपेट गर्यो त्यहाँ, कोही पार्टीको गर्यो, कोही सरकारकै मान्छे भित्रबाट लग्यो भन्ने कोही कसैका आरोप, जसले जे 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 गर्यो पनि त्यो घटनाको डिजाइन भनेको तिनकुने जलाउने थियो होइन त। किन ढुङ्गाले आगो बल्दैन त्यहाँ, इट्टा हानेर आगो बल्छ पत्रकार महोदय,
इँटा हानेर त सिसा फुडेको छ।
सिसा फुट्छ। त्यहाँ त्यो मैले देख्दै थिएँ, मैले बाबाले हानेको ढुङ्गाले आगो बल्छ चाहिँ त्यो मलाई थाहा भएन, जनताले हानेको ढुङ्गाले आगो चाहिँ बल्दैन पत्रकार महोदय। आगो बाल्नलाई मट्टीतेल खनाइएको थियो त्यहाँ जार जारमा राखेर, भनेपछि कति क्षति हुन सक्थ्यो त्यहाँ। यो मिनिमाइज नेपाल प्रहरीले गरेको मतलब छैन। त्यसकारण हरेक कुरा राजनीतिमा हान्ने, एकजनालाई पिटेर अर्को 10जना बच्न सक्छ भने सके 11जनालाई गर्नुपर्छ, होइन भने उसलाई पिटेर आफू छिरेर पनि 10जना बचाउनुपर्छ। यो ट्रेनिङ होला नि त नेपाल प्रहरीमा। नेपाल प्रहरीले भनेको छ हाम्रो ट्याक्सले तलब खाने भनेको छ, जसले ट्याक्सै तिर्दैन, जसले भनेको छ नि त्यसैले ट्याक्स तिर्दैन यो देशमा। ट्याक्स त इम्पोर्ट गर्नेले तिरिरहेछ, बिना ट्याक्स त उसको सामान भन्सारले छोड्दै छोड्दैन। जनताले ट्याक्स तिर्छ नेपालको। एउटा जग्गा बेच्दा थैली झुन्ड्याएको छ, 2 करोडको जग्गा 20 लाखमा बेचेको छ, यी जनताले ट्याक्स तिर्छ यो देशमा? Not possible. अनि भनेको छ नेपाल प्रहरीले हाम्रो ट्याक्सको तलब खाइरहेछ। कति तिरेछ उसले ट्याक्स? कति तिरेछ उसले ट्याक्स? त्यति भनिदिनु न। एकजना नेपाली देखाइदिनु जसले जग्गाको सही भ्यालुएसनको ट्याक्स तिरेछ यो देशमा। छ कोही? नेपाल प्रहरीलाई सम्मान छ। त्यो घटना धेरै ठुलो हुन सक्थ्यो, एयरपोर्ट ध्वस्त हुन सक्थ्यो। एयरपोर्ट भन्दैछु मैले, म त बढी सिभिल एभिएसनकै साइड बढी लिन मन पराउने मान्छे हो। त्यो इन्धन जलेको भए के हुन्थ्यो?
त्यहाँ ट्याङ्क भण्डारण गरेर राखेको इन्धन नजिकै पनि छ त्यो ठाउँ।
के हुन्थ्यो त्यहाँ? के हुन्थ्यो? कसले रोक्यो? ती फेसबुकमा कमेन्ट गर्नेले रोके कि नेपालको प्रहरीले रोक्यो?
त्यो भिड दौडेर एयरपोर्टमा गएर एयरपोर्टका प्लेनहरू नै
ध्वस्त हुन्थ्यो नि।
यतातिर नेपालीको समय छैन, किनभने उनीहरूले देशको लागि बनाउने सिस्टमतिर उनीहरूलाई मतलबै छैन नि। They look after only their family. दाइसँग बस्न सक्दैन, भाइसँग बस्न सक्दैन, दिदीसँग सम्बन्ध राम्रो छैन, बहिनीसँग सम्बन्ध राम्रो छैन, आमासँग छैन, बुवासँग छैन, तालपरे वृद्धाश्रममा लगेर राख्ने हो। यिनीहरूको कमेन्टको पछाडि लागेर यो देश चाहिँ गलत दिशाबाटतिर जाँदैछ। यसको काउन्टर दिनलाई दिपेन्द्र क्यान्डल यो देशमा जन्म भएको छ के सर पत्रकार महोदय।
सबैको त्यही हो।
हरेक म तपाईँलाई भन्दैछु,
प्लिज।
हरेकलाई गलत तरिकाबाट हेर्ने। आर्जु देवाको कुरा गरे, उहाँकै एगेन्स्टमा बोलेको छ समाज, सामाजिक अगाडि आएर बोल, पत्लुङमा पिसाब गर्छन् यिनीहरू। जे लेखेको छ त्यो अनुसार आएर यहाँ बोल न। सामाजिक सञ्जालमा लेखेको मान्छेले मिडियामा बोल न, केपी शर्मा ओलीको बारेमा, पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा बोल न, आर्जु देवाको बारेमा बोल न, झलनाथजीको बारेमा बोल न, माधवजीको बारेमा बोल न, पत्लुङमा पिसाब गर्छन् यिनीहरू। तर टुच्चा हान्यो, फेसबुक लियो, यसरी काँतरहरू हुन् यिनीहरू, काँतर। असली सडकमा आउँछ, असली योद्धा सडकमा आउँछ। तिनकुने आए भइहाल्थ्यो त, घुसपेट कसको छ देखिहालिन्थ्यो नि, आफै आए हुन्थ्यो त। देश छोडेर जाने उनीहरूलाई देशको माया छ? Not possible, हुनै सक्दैन। त्यसकारण खुट्टा नभएको, लङ्गडो होस्, बाङ्गो होस्, आँखा नभएको होस्, कान नभएको होस्, बोल्न नसक्ने होस्, नेपालमै बसेको नेपाली नै यो देशको प्रधानमन्त्री हुन्छ। अहिले देखिएका नेताहरू, अहिले देखिएको दलहरू कोही पनि मन पर्दैन कसैलाई पनि। एकैछिन नयाँ नयाँ भन्ने हो, पछि आएर त्यसकै आलोचना हुन्छ। त्यो आलोचना अनुसार हामी हिँड्ने हो कि पब्लिकको भोट अनुसार हिँड्ने हो? सामाजिक सञ्जाल अनुसार नेपाल हिँड्नु पर्ने हो कि पब्लिकको भोट अनुसार हिँड्नु पर्ने हो? चुनाव लडे भइहाल्थ्यो त। त्यसकारण यो सामाजिक सञ्जालले नेपालको समाज ध्वस्त बनाएको छ पत्रकार महोदय। जुन कुरा रियालिटीमा छ त्यो कुरा सामाजिक सञ्जालले देखाउँदैन, जुन कुरा गलत हो त्यो कुरालाई शङ्कास्पद रूपमा यो पो हो कि बनाउनतिर यो समाज अगाडि बढेको छ। यो समाज नेपाल प्रहरीलाई दोष दिएको छ, यो समाजले नेपाल प्रहरीलाई धन्यवाद भन्न सक्दैन। र यो किसिमको विश्लेषण गर्दै हिँड्ने हो भने समय बर्बाद पनि किन गरिदिनु पर्यो तपाईँले जनताको? ताल पऱ्यो भने 5-10वटा नेताले यही भिडियो हेर्नुहुन्छ। पार्लियामेन्टमा बसेको पार्लियामेन्टरियनको समय दिपेन्द्र कँडेलले कसरी बर्बाद गर्नु पर्यो त? परेन नि। त्यो भएर मेरो कुरा मान्दैन मान्छेले, तितो हुन्छ मेरो कुरा, तर रियालिटी यो देशमा त्यही हो। You have to respect नेपाल प्रहरी। नेपाल प्रहरीले जे गर्यो सम्मान छ। अरबौँ क्षति हुन्थ्यो, अरब हजारौँ मान्छे मर्न सक्थ्यो, एयरपोर्ट ध्वस्त हुन सक्थ्यो,
त्यहाँबाट कुटेर नलखेटेको भए अथवा तितर बितर नपारेको भए
ध्वस्त हुन सक्थ्यो नि। पत्रकारको कुरा त गर्नुभयो, के कसरी मर्नुभयो मार्नुभयो भित्रै भयो, त्यो कुरा नेपाल प्रहरीले देखेको कुरा नि भएन। नेपाल प्रहरी छतमा पनि छैन।
होइन, छतमा बसेर पुलिस बसेर अनि टियर ग्यास किन हानेको कार्यक्रम सुरु हुनै लाग्दा भनेर प्रश्न उठिसकेको छ।
छतमा बसेको नेपाल प्रहरी भन्ने कुरा प्रमाणित के छ तपाईँसँग? देखाइदिनुहोस् मलाई, त्यो पनि विश्लेषण गरौँला।
त्यो पनि भिडियोहरू कता कता आइरहेछन्, सरकारले छानबिन गर्ला नि त।
होइन मान्छे देखिएला, टियर ग्यास हान्ने सबै नेपाल प्रहरी हुन्छ भन्ने कुरा नि मैले मान्दिनँ, राइफल चलाउने सबै नेपाल प्रहरी हुन्छ भन्ने कुरा नि मैले मान्दिनँ। नेपाल प्रहरीले हान्न छतमै जानुपर्छ? जसरी पनि दोष खानै रहेछ। छतमाबाट हाने पनि प्रहरीकै, तलबाट हाने पनि प्रहरीकै, कहाँबाट हानेको त नेपालीले थाहा पाउँछ नि त, कुरुखुरु तलैबाट हाने भइहाल्छ त, नहान्दा पनि दोष हो भने
अनि त्यो घरको छतमा लुकेर कार्यक्रम सुरु हुन लाग्दा टियर ग्यास हाने पश्चात यी आन्दोलनकारीहरू बिच्किएका हुन् भन्न थालेको छ क्या सामाजिक सञ्जाल, सोसल मिडिया, भिडियो।
हो। आन्दोलनकारी बिच्किएको कुनै पनि त्यो प्री प्लान थिएन। यतापट्टि दुर्गा दाईको साइडबाट कुनै पनि यस्तो घटना हुन्छ भन्ने कुरा कुनै पनि सेन्स थिएन। त्यो थियो भने मलाई लाग्छ दुर्गा प्रसाई दाई, दुर्गा प्रसाईजीले यो कुरालाई स्टप गर्नुहुन्थ्यो होला। हो, एउटा मात्र कुरा त्यहाँ के भयो भने फागुन 7 गतेपछि नेपाली जनताको मनमा जसले राजाकै लागि भनेर अगाडि आफ्नो अभिव्यक्ति राखेको छ उनीहरूको हौसला बढ्न थाल्यो है, हौसला बढ्न थाल्यो हैन। त्यो बढिसकेपछि अब जनआन्दोलनको घोषणा गर्ने, जनआन्दोलनको घोषणामा अलिकति भनेर कमान्डर बनाइयो दुर्गा प्रसाईलाई। उहाँ एक्साइटेड पनि हुनुभयो, उहाँले अरू पोलिटिकल कुरा भोलि घुसपेट हुन्छ भन्ने कुरा आज पहिलोपटक देख्नुभयो, भोलिबाट सुधार गर्नुहुन्छ होला। यो त पहिलो घटना थियो उहाँको लागि। उहाँको पुरानो आन्दोलन होइन, पुरानो अभियान होइन, नयाँ अभियानमा उहाँ कमान्डर हो। नागरिक बचाउ अभियानमा लागेका ती सबै नेपाली जनताहरू, नेपाली कार्यकर्ताहरू, ती ऋणीहरू, ब्याङ्कबाट पीडित भएका ती मान्छेहरू त्यो अभियानको त होइन। अब उहाँ कमान्डर भइसकेपछि उहाँ राजावादीमा जानुभयो। जो जसले उहाँलाई समर्थन गर्छ राजावादीको तर्फबाट उहाँको पछि लाग्ने भयो। अरू भनेको विभिन्न राजावादी सङ्गठनका विभिन्न कहिलेकाहीँ बाइक लिएर हिँड्ने, कहिलेकाहीँ मान्छे यता यो के अरे माइतीघरमा गएर कुरा गर्ने, भाषण गर्ने यस्ता यङ भाइहरू सबैको त्यहाँ उपस्थिति रह्यो। अब यता राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति गेम खेलाएको छ, त्यहाँ प्रजातन्त्र पार्टीको समर्थन जस्तो पनि देखाएको छ, राजेन्द्र लिङ्गदेन जस्तो सम्मानित लिडरहरू त्यहाँ देखिएको छैन, हो जस्तो पनि होइन जस्तो पनि। त्यसकारण यो भ्रमको एउटा देखिएको छ पहिलेदेखि। अब घुसपेट कसले गर्यो भन्ने कुरा कसरी प्रमाणित हुन्छ? त्यो त राजनीतिक विश्लेषण गर्ने कुरा होला। तर सरकारले घुसपेट त्यसरी गर्दैन, यो कुरा चाहिँ प्रमाणित हो। नेपाल सरकारले गर्दैन, चाहे त्यो सरकारमा पुष्पकमल
त्यसो भए त्यहाँ घुसपैठ भयो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
घुसपेट भयो त्यहाँ,
भयो भने कसले गर्यो त्यसो भए? सरकारले गरेन, तपाईँले प्रश्न पारिदिनु भयो।
नो सरकारले गरेन, यो कुरा गर्दै गर्दैन।
घुसपैठ भयो तपाईँ प्रश्न हुनुहुन्छ, होइन?
एउटा कुरा याद गर्नु होला, एउटा कुरा
घुसपैठ भयो तपाईँ प्रश्न हुनुहुन्छ, सरकारले गरेन त्यो पनि तपाईँ प्रश्न हुनुहुन्छ। गर्यो कसले घुसपैठ? आन्दोलनकारी आफै त घुसपैठ गर्न हिँड्दैन होला।
अर्को कुरा म के भन्छु भने नेपाल सरकार र सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली अथवा नेपाल प्रहरी यो फरक कुरा हो। हजुरले केपी शर्मा ओलीलाई एकतिर राख्नुहोस्, भोलि प्रधानमन्त्री जो कोही पनि हुनसक्छ, एमाले पार्टीलाई फरक राख्नुहोस् र नेपाल प्रहरीलाई फरक राख्नुहोस्। नेपाल प्रहरी एउटा संस्था हो, त्यो संस्थाले त्यस्तो घुसपेट कहिले पनि गराउँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? कहिले पनि हुन सक्दैन त्यो कुरा। त्यो कुरा तपाईँले बोल्दै हुनुहुन्छ त्यो गलत बोल्दै हुनुहुन्छ, तपाईँले गलत भाष्य निर्माण गर्दै हुनुहुन्छ यो देशमा। नेपाल प्रहरी नै गलत बनाएपछि भोलि त्यही बनाउनुहुन्छ भने भोलि बिहान प्रहरीमाथि नै एट्याक हुँदै जान्छ कि। अहिले भएको नेपालको प्रब्लमै त्यही हो। माओवादीले खालि प्रहरीलाई गलत बनाइदियो, सबभन्दा पहिला हान्ने त माओवादी नै थियो होइन र? प्रहरीलाई गलत बनाइदियो। आन्दोलनकारीले के गरिदियो? प्रहरीले सुरु गरेको बनाइदियो। प्रहरीले होइन, सरकारले सुरक्षा दिन सकेन, त्यो कुरा नो डाउट दिपेन्द्र क्यान्डल मान्छ, तर सरकारले छतमा राखेर टियर ग्यास हान्न चाहिँ पर्दैन। सरकारले चाह्यो भने जमिनबाट हान्न सक्छ, जमिनबाट हान्नै पर्ने हो भने, अथवा अरूले हानेको पनि आफूले हानेको भन्ने बुझ्छ भने उसले त हान्दैन नि त। टियर ग्यास हानेपछि प्रहरीलाई पनि दोष हुन्छ, किन हान्ने हरिजी, अरू कुनै अपनाउन भनिँदैन। यति पोलिटिक्सको नर्म्स त बुझ्नु पर्ला नि सर। त्यहाँ घुसपेट भयो, कसले को छिरायो भन्ने कुरा मैले अहिले भन्ने कुरा नि भएन, थाहा पनि भएन कसले कसलाई छिरायो।
होइन, त्यो त छानबिन आयोगका कुराहरू छन्।
तर घुसपेट भयो, तर नेपाल प्रहरी गएर यो गर्यो भन्ने कुरा मैले मान्दिनँ के। घुसपेट भयो ल ठिक छ, नेपाल प्रहरीमाथि प्रश्न नउठाउनुहोस् भने हो मैले, नेपालको संरचनामाथि प्रश्न नउठाउनुहोस् भने हो मैले। प्रधानमन्त्री केपी शर्मा ओली नरहे भोलि अर्को प्रधानमन्त्री हुन सक्छ, तर नेपालको प्रहरीले वर्दी खोलेर जनता मार्न, जनतालाई लडाउन छतमा गएर टिआरएस हालेको अहिलेसम्म इतिहास छैन सर। के कुरा गरे तपाईँहरू? कहाँ छ इतिहास? देखाउनुहोस् मलाई। बचाएको इतिहास छ नेपाल प्रहरीको होइन र? मर्न नदिएको इतिहास छ नेपाल प्रहरीको होइन? 50 जना मर्थ्यो होला, 2 जनामा झारेको इतिहास छ नेपाल प्रहरीको होइन? अनि 2 जना मार्यो, यस्तो पनि विश्लेषण हुन्छ। यही विश्लेषणले गर्दा माओवादी आन्दोलनमा हामीलाई चित्त नबुझेर निस्केको।
अनि त्यहाँ सडकमा बसिरहेका ती महर्जनलाई चाहिँ प्रहरीले मारेको होइन त्यसो भए?
एउटा कुरा याद राख्नुहोस्, 17,000 मरे यो देशमा होइन?
मरै मरेन 17,000। 17,000को जिम्मा कसले लियो?
5000को प्रचण्डले लिए,
12,000 कसले लियो?
कसैले लिएन,
तत्कालीन सरकार भनियो होइन, राजाहरूले लिनु पर्थ्यो कि पर्थेन?
राजाहरूले लिनु पर्थ्यो,
17,000को जिम्मा राजाले लिनु पर्थ्यो। 5,000 प्रचण्ड सही उहाँकै शब्दबाट, म आन्दोलन सही भन्छु, उहाँले लिन पाउनुहुन्न 5,000को। माओवादी आन्दोलनलाई क्रेडिट दिनुपर्छ उहाँले। 12,000को तत्कालीन सरकारले लिनुपर्छ र 17,000को तत्कालीन राजाहरूले लिनुपर्छ। के कुरा गरे तपाईँले? सबै दोष जनतालाई, सबै दोष नेतालाई, 17,000को दोष राजाले लिनुपर्छ पर्दैन? आजसम्म नबोल्ने राजा पर्छ कि पर्दैन त्यो भनिदिनु न मलाई। मेरा साथी मरेका छन् सर 17,000मा, दिदी मरेका छ, बहिनी मरेका छ, पर्छ कि पर्दैन? राजाहरूले लिन पर्छ कि पर्दैन 17,000? जनआन्दोलनको 19 जनाको लिन पर्छ कि पर्दैन राजाहरूले? तिनको नै घटनाको जिम्मेवारी लिन पर्छ कि पर्दैन? यस्ता कुरा नगर्नु सर। हेर्नुहोस्, तात्छ हाम्रो त, फेरि ब्लडै तात्छ। असली माओवादी हो हामी, यस्ता आँडे कुरा चल्दैन यो देशमा। 12,000को सरकारले, 5,000को माओवादीले, तत्कालीन 17,000को तत्कालीन राजाहरूले। अस्तिको दुईटाकोमा अभिव्यक्ति निकाल्न नसक्ने जनता मरेका छन् सर। म त 45-46 वर्ष भएँ, अब त बाँच्दिनँ पनि होला धेरै, तर झुकेर चाहिँ बोल्दैन दिपेन्द्र क्यान्डल। राइट के हो त्यो कुरा चाहिँ राख्छ अगाडि। नेपाल प्रहरीलाई कोही कसैले औँला नउठा भाइ, औँला नउठा, जाक्केलास फेरि सधैँलाई। बचाएको देख्नुहुन्न नेपाल प्रहरीको तपाईँले? सरकार संयमित भएको देख्नुहुन्न तपाईँले? एउटा गोली लाए, एकजना ढल्यो, ल ठिक छ, मेरा साथी ढले, के गर्नुहुन्छ तपाईँले? मेरा दिदी मरे, बहिनी मरे, पुल्चोक क्याम्पसको अध्यक्षलाई मारिदियो, के गर्नुहुन्छ तपाईँले? म मर्न सक्थेँ, मेरो गोली लाग्न सक्थ्यो, अनि मारेको हो नेपाल प्रहरीले। नेपाल प्रहरीको यहाँ ढुङ्गा हान्छ, तपाईँले देख्नुहुन्न त्यो वर्दी लगाएको छ, उहाँहरूको परिवार छैन, उहाँहरूको दिदी छैन, उहाँहरूको बहिनी छैन, उहाँहरूको श्रीमती खाडीमा छ। सरकारले एउटा निर्देशन दिएको हुन्छ र उहाँको आफ्नो पनि एउटा स्कुल हुन्छ, पोलिटिकल I mean police school हुन्छ। पुलिस एकाडेमीमा के सिकाइन्छ त्यो कुरा नेपाली राजनीतिक जनतालाई थाहा नहुन पनि सक्छ। उहाँहरूको म्यान्डेट भनेको सुरक्षा दिने हो, यो होइन कि नेपाली जनतालाई गोली ठोक्ने। सुरक्षाको लागि गोली चलाउन बाध्य हुनुपर्छ। किन? त्यो एउटा गोली चलाएको कारणले गर्दा मान्छे ब्याक होस्, होइन भने त मेसिन गन चलाइदिए भइहाल्यो नि, मार्नै हो भने त सर। पुलिसले मार्नै हो भने एकजना मार्छ,
भोट्दै भइगयो।
बुढ्दै भइगयो त यस्ता पागलहरूको पछि लागेर यो देश बन्छ सर। टुङ्ग्याउनुहोस् सर, म त टेन्सनमा पो भएँ। अर्को प्रश्न गर्नुहोस्।
तपाईँ 81 आज भयङ्कर आवेगमा आउनुभयो।
रियालिटी त्यो हो नि त, रियालिटी त्यो हो नि त। कुनै पनि नेपाली राजावादीले 17,000को जिम्मा राजावादी राजा हुनुपर्छ भन्ने कुरा अभिव्यक्ति आज दिपेन्द्र क्यान्डलले निकालेको छ र यो कुरा सत्य हो, सत्य हो। किन? अस्तिको घटनाको पनि राजाहरू
त्यो तिन कुनेको दुईजना मरेको जिम्मेवारी राजाले लिनु पर्यो।
लिनुपर्छ, किनभने उहाँको एक अभिव्यक्तिको कारण, समय आयो भनेको कारण, आजसम्म नभएको 14 वर्ष 15 वर्ष कति वर्ष भयो गणतन्त्र आएको, आजसम्म नभएको भिड पहिलो पटक दुर्गा प्रसाईको आफ्नो अभियानमा जान सक्थ्यौँ हामी, आफ्नो तरिकाबाट जान सक्थ्यौँ। कहिले गएर बत्ती बाल्दिया छ, कहिले गएर म आउने बेला भयो भनेको छ, कहिले यता हिँडेको छ, कहिले यता हिँडेको छ। जनतालाई बेवकुफ बनाएर आजसम्म यो देशको प्रमुख समस्या भनेको राजा हो। प्रमुख समस्या भनेको नेपालको पोलिटिक्स ध्वस्त भनेको राजाको कारण भएको छ, मौसुफको कारण भएको छ, महाराज धिराजको कारण भएको छ। होइन भने हामीले एउटा बाटो लिन्थ्यौँ, कार्यकारी राष्ट्रपतिमा जाने पो हो कि? महाराज धिराजले भनिदिनु पर्यो नि, म राजनीति गर्दिनँ, मेरो नाम लिएर आन्दोलन नगर, म राजनीति गर्दिनँ, राज संस्थाको नाम लिएर ब्यानर नटाग, नबोल्ने उहाँ नै जिम्मेवार हो। यति विश्लेषण हान्न सक्दैन भने दिपेन्द्र क्यान्डल मिडियामा कहिले पनि आउँदैन पत्रकार महोदय। म त्यो पात्र हो र this the right, this the justice, this the reality.
त्यसो भए सरकारले उहाँलाई हत्कडी लाउनु पर्यो। अन्तिममा
कानुन अनुसार कानुनले लेखेको, कानुनले देखेको, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आँखाले, नलेजले, आजसम्मका विश्व इतिहासले देखेको कुरामा सरकारले जे ठिक छ त्यो गरे हुन्छ।
दिपेन्द्र कणेल सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
सरी, म आवेगमा आएँ अलिकति, मलाई चित्त नबुझेको कुरा हो।